नेचुरल, अर्ग्यानिक र हेल्दी प्रोडक्ट यो कम्पनीसँग छ। त्यसो भए चाहिँ तपाईँहरूले बुझ्न पर्यो यो कम्पनी कतिको शक्तिशाली कम्पनी हो। फरक छुट्याउनुहोस्, अवस्था के छ, डिएक्सन किन गर्ने हो, यही कुरामा म हिन्ट गर्दैछु। हेर्नुहोस् यहाँ, रोज्नुहोस् या नरोज्नुहोस् तपाईँको इच्छा, तर फरक छुट्याउनुहोस् अनि आएर हेर्नुहोस् न तपाईँले यहाँ यसको चाहिँ यसमा आएर तपाईँले काम गर्न चाहनुहुन्छ भने यहाँ बसेर वर्ल्ड वाइड रूपमा बिजनेस गर्न सक्ने, विश्वलाई बजार बनाउन सक्ने वान वर्ल्ड वान मार्केटको कन्सेप्ट डिएक्सनसँग छ, छैन त? देखाइरहेको छ। त्यसमा यो होइन भने पनि हेर्नुहोस्, तपाईँले खोज्नुहोस् यसको एन्सर। र तपाईँ यदि जबबाट पनि टेन्सन भएको छ, व्यवसाय त्यस्तै छ, अथवा चाहिँ अहिलेको चाहिँ करेन्ट सिचुएसन त्यस्तै छ, मैले एक्स्ट्रा इन्कम जेनेरेट गर्न चाहन्छु भन्ने यदि तपाईँभित्र सपना छ भने एक्स्ट्रा इन्कम गर्ने जरिया छ। एक्स्ट्रा इन्कम पनि तपाईँले पार्ट टाइमको रूपमा होइन, डे टाइमको रूपमा होइन, फुल टाइमको रूपमा होइन, लाइफ टाइम गर्न सक्नुहुन्छ, तपाईँको इच्छा। यो कम्पनीमा आइसकेपछि तपाईँले जिरो इन्भेस्टबाट एक रुपियाँ पनि नलगाइकन तपाईँ आफू तयार भएर तपाईँले चाहिँ कुनै पनि देशमा रहनुहोस्, कुनै पनि ठाउँमा रहनुहोस्, कुनै पनि कोठामा रहनुहोस्, विश्वको कुनै पनि देशको कुनै पनि ठाउँमा कतिखेर पनि कुनै पनि जातको होस्, कुनै पनि धर्मको होस्, है, कुनै गरिब होस् धनी होस्, कुनै चिजको विभेद छैन। तर तपाईँको माइन्डसेट तयार भएर तपाईँले ग्लोबली रूपमा व्यवसाय गर्ने हो भन्ने सोच छ भने यो कम्पनीमा आबद्ध भएर कम्पनीको सिस्टमलाई बुझेर ग्लोबली रूपमा व्यवसाय गर्नुहोस्। वान वर्ल्ड वान मार्केटको कन्सेप्ट ओन्ली वान डिएक्सनसँग छ। यो कुरा पनि क्लियर भएर डिएक्सनलाई why डिएक्सनको एन्सर दिनुहोस्। अब अनलिमिटेड इन्कम, तपाईँको इन्कम पनि एक्स्ट्रा इन्कम मात्रै होइन, जति पनि कमाउन सक्ने यहाँ सिस्टम छ। यस्ता कहीँ धेरै उदाहरणहरू छन्। यहाँ चाहिँ आदरणीय अग्रज सम्मानीय लिडरहरू, तपाईँहरू चाहिँ डिएक्सनको बारेमा बुझ्न अझै बढी चाहनुहुन्छ भने सफल व्यक्तित्वहरू हुनुहुन्छ जो हिजोको कन्डिसनमा यही अरब कन्ट्रीमा आएर 500, 600, 700 रियालमा काम गरेर क नजानेका साथीहरू आज चाहिँ नेपाल बसेर 3 लाख, 4 लाख, 5 लाख, 6 लाख, 7 लाख कमाएर, त्यो पनि वर्षमा होइन, एक एक महिनामा चाहिँ कमाएर अर्को महिना फेरि पनि लिन्छु भनेर बस्ने आदरणीय अग्रजहरूका म कैयौँ भिडियोहरू हेरेको छु र कति लिडरहरूसँग म नेपाल गएर प्रत्यक्ष उहाँहरूको घरमा गएर भेटेको छु, उहाँहरूको भौचर हेरेको छु, कस्तो लाग्छ भित्रबाट ब्लडै चेन्ज गरेर कसरी त्यस्तो हुने। सरोज नटुवा सर, अशोक गिरी सर, यस्ता चाहिँ म चाहिँ कपिल वस्तुमै म देखिरहेको छु ती। किन त हिजो 500 रियल, 400 रियल, 700 रियलमा काम गर्ने औँठा छाप सर्भिस म्याडमहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ लाइफ टाइम अहिले हिजो पनि मैले सरोज नटुवा सरको चाहिँ एउटा भिडियो हेरेको थिएँ, उहाँले देखाउनु भएको थियो त्यहाँ पनि। त्यसो हुँदा त्यस्ता चिजहरू छन् जसले चाहिँ साइकलको चाहिँ ट्युब टाल्न नसक्ने व्यक्तिहरू 10 के अरे 3टा 4वटा त्यो ट्युब नै चेन्ज हुन्छ भनेर चाहिँ चेन्ज गर्नुपर्छ भनेर चाहिँ टाल्ने ठाउँमा पनि भन्दा पनि उहाँले चाहिँ नसक्ने अवस्था आएर त्यसैलाई टाल्ने भनेर पनि साइकल चलाएर हिँडेर चाहिँ गरेका आज लिडरहरू इन्टरनेसनल स्पिकर बनेका छन्। Why डिएक्सन यही हो, why डिएक्सन यही हो। किन डिएक्सन गर्ने त? हामी धनी होइनौँ, हामी सफल होइनौँ, हाम्रो आफ्नो प्रोफाइल क्रिएट छैन, हामी अरूले कसैलाई चिनाउन सकिरहेका छैनौँ भने why डिएक्सन यही हो हजुर। त्यसो त तपाईँले अनलिमिटेड इन्कम गर्न सक्नुहुन्छ, फाइनेन्सियल रूपमा फ्रिडम हुन सक्नुहुन्छ, टाइम फ्रिडम, यी सबै कुरामा तपाईँले रोज्नुहोस् न। ल नयाँ सर, तपाईँले रोज्नुहोस् त के के खोज्नुहुन्छ? कुनै चिज पनि तपाईँलाई नचाहिने छ यहाँ? यो लेखेको होइन, बनावटी होइन, तपाईँले यसो सोच्नु पर्यो। यहाँ चाहिँ कुनै पनि चिज छ, हेर्नुहोस्, एक्स्ट्रा इन्कम चाहियो तपाईँलाई, मलाई अनलिमिटेड इन्कम चाहियो, फाइनेन्सियल रूपमा फ्रिडम हुनु पर्यो, टाइम फ्रिडम हुनु पर्यो, आफ्नै बिजनेस होस् भन्ने चाहन्छौँ र नयाँ साथीहरूसँग सधैँ घुमफिर गर्न सकौँ भन्ने चाहन्छौँ हामी, होइन? रिटायरमेन्ट लाइफ यानि कि हामी जहाँ कुनै पनि जब सब छोडेर घर बस्दा पनि रिटायर भएर इन्जोय गरेर घुम्न पाइयोस्, होइन? रिटायरमेन्ट लाइफमा पनि कुनै चिजको चाहिँ फाइनेन्सियल रूपमा चाहिँ विक हुन नपरोस्, अनि पर्सनल डेभलपमेन्ट बहुत होस्। आज संसारका मान्छेहरूले जे चाहे त्यही किन्न सकिरहेका छन्, जे चाहे त्यही लगाउन सकिरहेका छन्, किनकि उनीहरू फाइनेन्सियल रूपमा स्ट्रङ छन्, होइन? र प्यासिभ इन्कम, यो प्यासिभ इन्कम भनेको तपाईँ काम छोडेर पनि सधैँभरि इन्कम भइरहेको होस्, होइन? घरमा बिस्तरमा सुतेर पनि पैसा आउने बाटो। मलाई सुरु सुरुमा हाँसो लाग्थ्यो, कसैले भन्थ्यो प्यासिभ इन्कम, मैले त सुरु हुँदा बुझिनँ, पछि बुझ्दै जाँदा सुतेर पनि घरमा बसेर नि आउने बाटो गर बाबु भन्ने कुरा सुन्दा के हो त यस्तो, कस्तो बाटो होला भन्ने लाग्थ्यो। तर आज मलाई फिल भएको छ, यही हो। हेर्नुहोस्, यहाँ देखाएको छु नि मैले हातहरू। एउटा मान्छे छ, मान्छेको पछाडि कति हातहरू छन्, ती सबै हात भनेको कमाउने बाटो हो। यो हो डाइरेक्ट सेलिङ इन्डस्ट्री नेटवर्कको कमाल। बुझ्नुभयो नि? तपाईँको पछाडि जतिवटा हात छ, तपाईँको परिवारको तपाईँ एउटा मान्छे हो जो दुईटा हातले मात्रै कमाउनुहुन्छ। तर यहाँ तपाईँको टिम बिल्ड भएर टिमले चाहिँ यसको कन्सेप्टलाई बुझेर अगाडि बढ्दाखेरि ती सबै हातहरू भनेको अनगिन्ती इन्कम गर्ने सोर्स हो। हो, तिनैको कारणले तपाईँ घर बसेर प्यासिभ इन्कम लिन सक्नुहुन्छ। त्यो खालको ठाउँ छ यहाँ है। र स्पेन्डिङ टाइम विथ फ्यामिली, फ्यामिलीसँग इन्जोय गर्न सकिन्छ, घुमफिर गर्न सकिन्छ, नयाँ घर, नयाँ कार र तपाईँ आफ्नो लाइफमा चाहिँ इन्जोय हुन सक्नुहुन्छ। हेल्दी ब्याङ्क ब्यालेन्स होइन, चिल्ड्रेनहरूको चाहिँ एजुकेसन र कुनै पनि रिस्क छैन। तपाईँलाई मैले भन्छु, तपाईँ नै हो नि नयाँ होइन? यी सबैमा कुनै पनि चिज छ तपाईँलाई नचाहिने? सबै चिज छ भने तपाईँ हो तपाईँको जिन्दगीको डिसिजन गर्ने मान्छे। मैले गर्छु भनेपछि गर्छु, आज म कुवेत छोड्छु भनेपछि छोडिदिन्छु, पुलिसलाई मैले पिट्छु भने पिट्न सक्छु, त्यसपछि देखा जाएगा। बुझ्नुभयो नि भाषा? तपाईँ नै हो तपाईँ सबै कुरा। तपाईँले यदि भित्रबाट डिसिजन गर्नुभएन भने तपाईँ सकिन्न भन्नु सक्नुहुन्न, तयार हुन्छ। हिजो म यहाँ आएर बोल्दाखेरि पनि म नसक्ने मान्छे आज यत्रो धेरै बोल्छु त। यी सबै मैले यहीँ आएर सिकेको हो। यो प्रेजेन्टेसनको मलाई पी पनि थाहा थिएन, सबै मैले डिएक्सनबाट सिकेको। डिएक्सनमा आएर बुझ्दै जाँदा सिक्दै जाँदा गर्नु पर्दो रहेछ भनेपछि यी सबै कुरा चाहिन्छ भने यो चिजलाई, यो ठाउँलाई रोज्नुहोस्। रोजेपछि सफलता 100% छ। आजभन्दा 4 वर्ष अगाडि म यही प्लेटफर्ममा जोइन भएको थिएँ। म मान्दै नमानेको मान्छे हो। मेरो स्पोन्सरलाई मैले पिट्न पनि तयार थिएँ, मनबाट लाग्थ्यो त्यस्तो क्या यस्ता डिएक्सन भन्थेँ। उहाँले मलाई कैयौँ पटक सम्झाउनु भएको थियो, सुन्न चाहन्थेन म। तिनवटा यो स्टकिस पुरै घुमी घुमी घर फर्किन्थेँ। उहाँहरूले चिया खिलाउने, स्यान्डविच खिलाउने, कैयौँ पटक प्रयास गरेर लिएर जाने गर्नुहुन्थ्यो, तर म सुन्थिनँ। लास्टमा उहाँहरूले जसरी पनि जोइन गर्नुभयो। जब यो दिमाग चाहिँ टच भयो नि, नेटवर्क भन्छ नि, त्यो नेट चाहिँ मेरो दिमागको नेटले यो कनेक्ट चाहिँ यसको स्थितिलाई चाहिँ टक्क कनेक्ट गरौँ, अब चाहिँ I can do it. बुझ्नुभयो नि? मैले गर्नुपर्छ, किनकि मैले गरिनँ भने म यस्तै रहेछु। हिजो सुनिनँ, त्यस कारणले यहाँ छु। अब पनि सुनिनँ भने म यहीँ रहन्छु। कमसेकम मैले सेलेरीमा केही लगाउनु परेको छैन, घरबाट केही ल्याउनु पाएको छैन, परेको छैन, मैले यहीँबाट गर्दैछु र म आज स्टार डायमन्ड छु र मसँग नलेज यही प्लेटफर्मले दिएको। त्यस कारणले why DXN? तपाईँ यदि युवा हुनुहुन्छ, जीवनमा टाइम फ्रिडमको मजा लिन चाहन्छ, टाइम फ्रिडम भन्ने थाहा छ सर? थाहा छ नि? तर मास्टर डिग्री पिएचडी होल्डर पनि टाइम फ्रिडमको मजा लिन सकिरहेका छैनन्। कलेज पढाउँछन्, छुट्टी गर्न सक्दैनन्, उहाँ पूर्व जान सक्दैनन्, पश्चिम जान सक्दैनन्। त्यो टाइम फ्रिडमको उहाँ चाहिँ बन्देजमा हुनुहुन्छ। तपाईँले आफ्नो टाइमलाई अन्डरमा राख्ने हो भने, मैले सरोज नटुवा सरको नाम लिएँ, उहाँलाई कसैले रोक्न सक्छ? कहिले कतार, कहिले पूर्व, कहिले पश्चिम, कहिले इन्डियामा ट्रेनिङमा, किन? उहाँको अन्डरमा छ टाइम फ्रिडम। फाइनेन्सियल रूपमा उहाँ चाहिँ 3 लाख, 4 लाख, 5 लाख कमाए पनि अर्को महिना फेरि आउँछ त्यो, उहाँलाई कुनै टेन्सन छैन। उहाँको कथा सुन्दा कम्पनीले घरबाट फर्केर आउँदाखेरि टर्मिनेट गरे मान्छे चाहिँदैन भनेर उहाँ चाहिँ फेरि नेपाल गएर टुरिस्ट भिजामा आएर फेरि सेटल भएर होइन, अब चाहिँ अहिलेको अवस्था हेर्नुहोस्। सो डिएक्सन एकदमै एक्सलेन्ट छ। Why डिएक्सनलाई बुझ्नुभयो भने यी सबै कुरा यहाँ चाहिँ छ। डिएक्सनलाई बुझ्नुहोस्, रोजाइ डिएक्सन। र मैले चाहिँ मनबाट म अन्तिमतिर आइसकेको छु, मैले चाहिँ एक्लै बसेर सोच्ने गर्छु किन डिएक्सन गर्ने। तपाईँले जीवनभरि मेहनत गरेर तपाईँले कमाउन नसकेको शिक्षा, जीवनभरि मेहनत गरेर तपाईँले पाउन नसकेको स्वास्थ्य, जीवनभरि चाहिँ तपाईँले मेहनत गरेर नोकरी गरेर पेसा गरेर तपाईँले आफ्नो प्रोफाइल तपाईँ यस्तो मान्छे हो है भनेर देखाउन नसकेको तपाईँको प्रोफाइल होइन, तपाईँले देश विदेश घुमेर इन्जोय गरेर परिवारको अगाडि घुमफिर गर्ने जुन चाहिँ सपना तपाईँभित्र थियो त्यो पनि तपाईँले देखाउन सक्नु भएको थिएन। तर ती सबै कुरा डिएक्सनसँग छ। तर यति सजिलै पाउनुहुन्न फेरि यो कुरा, मेहनत सजिलै पाउनुहुन्न। टाइम पास गर्ने साथीहरू यति धेरै छन्, त्यहाँबाट तपाईँ सर्लक्कै फरक हुनु पर्यो। बुझ्नुभयो नि?
फरक हुनु पर्यो र मात्रै यो ठाउँमा तपाईँ सधैँको लागि उभिनुहुन्छ र सधैँको लागि time freedom, financial freedom strong भएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसको लागि हो डिएक्सन। डिएक्सन गर्नको लागि तपाईँहरूलाई मैले फेरि पनि भन्छु, एउटा चाहिँ कुनै पनि ढुङ्गालाई आकार दिनु पर्यो भने, हुन त तपाईँहरूलाई थाहा छ होला, मूर्ति चाहिँ दुईटा ढुङ्गाको मूर्तिको कथा मैले सुनाउँछु, उहाँलाई सुनाइसकेको छु सायद, होइन? मन्दिरको अगाडि जङ्गलमा चाहिँ दुईटा ढुङ्गा भेटिएछ र गाउँका मान्छेले त्यो दुईटा ढुङ्गालाई लिएर गए। एउटालाई मन्दिरमा राखे, एउटालाई बाहिर राखे। अनि भित्रको चाहिँ ढुङ्गालाई मूर्ति बनाए र त्यो मूर्तिमा सधैँ अरूले फुल चढाउँछन्, सधैँ माथा टेक्छन्, दुध चढाउँछन्, विभिन्न गर्छन्। तर बाहिरको ढुङ्गामा सबैले नरिवल ल्याएछ, फोड्या छ, कसले के गरेको छ, ती सबै झेल्दै जाँदा बाहिरको ढुङ्गाले चाहिँ पीडा भएपछि टेन्सन भयो। अनि बाहिरको ढुङ्गाले भित्रको ढुङ्गालाई के भनेछ भने, मित्र त पनि त्यही जातको, म पनि त्यही जातको, त पनि ढुङ्गा जातको, म पनि ढुङ्गा जातको, तर त आफूलाई यी मान्छेहरूले आएर दुध चढाउँछन्, फुल चढाउँछन्, ढोग्छन्, पैसा चढाउँछन्, तर मलाई सधैँ सबैले आएर पिट्छन्, ठटाउँछन्, मलाई बहुत रिस उठ्छ। अनि भित्रको ढुङ्गाले के भन्यो भने, साथी हुन त तर म एउटै ढुङ्गा जातको, तर त्यो बेला मैले बहुत सहेको थिएँ, तैँले सहन सकिनस्, अरूको चाहिँ पिटाइ, अरूको चाहिँ ठटाइ, आकार बनाउने बेलामा चाहिँ फुटेका ती फलामका उसहरूले चाहिँ आकार लिँदा थप्न नसकेर ऐया भन्दै त फुटिस टुटिस टुक्रा टुक्रा भइस, तर म फुटिनँ, म टुटिनँ, म दृढ विश्वासका साथ यो त्यो सबै सहेँ, त्यस कारणले म यहाँ मन्दिरमा छु, त्यस कारणले यो पुरै विश्वको ब्रह्माण्डको सबभन्दा शक्तिशाली मान्छेहरूले मलाई ढोग गर्छन्। हो, मैले यो के भन्न चाहन्छु भने तपाईँ आज पनि सपनाबाट यी सबै देखेर पनि why DXN clear भएर पनि तपाईँ टुट्नुभयो त्यो ढुङ्गा जस्तै, तपाईँ फुट्नुभयो त्यो ढुङ्गा जस्तै, तपाईँ फरक भएर टुक्रा टुक्रा हुनुभयो भने तपाईँ सामान्य मान्छे हो। जन्मिनुहुन्छ, मर्नुहुन्छ, कसैले चिन्दैन, तपाईँको कुनै प्रोफाइल होइन। त्यस कारणले यो एउटा असल ठाउँ हो। यो ठाउँको पवित्रतालाई, यो ठाउँको वास्तविक गहिराईलाई, वास्तविक खुसीलाई तपाईँले मनैबाट विश्वास गरेर तपाईँ आफूलाई फरक बनाउनु, यो सबै ग्रुपबाट निक्लिनु पर्यो क्या तपाईँ, बुझ्नुभयो नि? फरक निक्लनुहोस्, म फरक छु र आफूले आफूलाई कन्फिडेन्ससँग म फरक छु, one day I'll be there on top, CA भन्ने चाहिँ ठाउँमा पुग्छु भन्ने दृढ विश्वास छ भने 100% डेफिनेटली सबै सफल हुन सक्छन्। त्यस कारणले यो प्लेटफर्मलाई बुझौँ र मैले चाहिँ देखेको कुरा स्वास्थ्यको हिसाबले पनि मैले चाहिँ चुज गरेको छु डिएक्सनलाई, आर्थिक हिसाबले पनि तपाईँलाई स्ट्रङ बनाउँछ र स्वतन्त्रताको हिसाबले पनि तपाईँलाई स्ट्रङ बनाउँछ, व्यक्तित्व विकासको लागि पनि राम्रो छ, मानवीय भावना पनि यसमा छ, विश्वव्यापी पहिचान पनि डिएक्सनमा छ भने किन डिएक्सन नगर्ने त?
यस। गर्ने।
र यति भन्दै मैले तपाईँहरूलाई why DXN यसरी क्लियर गराएँ।
यस।
साँच्चै नै मनैबाट डिएक्सन बुझौँ, नयाँ कोही साथीहरू हुनुहुन्छ भने मनैबाट डिएक्सन अँगाल्नुहोस्, जसले गर्दै हुनुहुन्छ त्यसलाई अलि बढी सिरियस लिएर अगाडि जानुहोस् होइन, र हाम्रो चाहिँ सफलता अगाडि हुनुपर्छ। र मैले तपाईँहरूलाई अन्तिम पटक के भन्छु भने, हेर्नु, तपाईँ विगत कति वर्षदेखि यहाँ हुनुहुन्छ र कहिलेसम्मको कल्पना गरेर यहाँ आउनु भएको छ है? 2 वर्षलाई भने मान्छे यस्ता 20औं वर्ष बिते हो, यो कुरा सोच्नुहोस् र ती साथीहरूलाई कम्पेयर नगर्नुहोस् जो रुममा बसेर अरू केटी साथीहरूसँग बोलेका छन्, केटा साथीसँग बोलेका छन्, गलत कुराहरू गरेका छन्, त्यसैमा रमाएका छन्। म बाहिर निक्लिँदै मेरो कोठाको बाहिरपट्टि हेर्ने लेडिज जेन्ट्सहरूको चाहिँ अगालो हिँड्ने आउँछ। कैयौँ पटक त रफ बोलेको सुनेको छु, किनकि मैले चाहिँ तपाईँहरूलाई भन्दैछु, म नेपाली जस्तो देखिँदैन अनुहारले, तर लेडिजहरू त्यहाँ बसेका छन्, यति फोहोर बोलेका छन्, मैले साफ गाली गरेँ, बहिनी तपाईँहरूलाई लाज लाग्दैन, नेपाली त यसरी बोल्दैन त भनेर हिँडेको छु सर। बुझ्नुभयो नि? कतिजनाले मलाई मुर्दा त्यस्तो बोल्छस् भन्ने पनि भयो, बोल्छन् तिनीहरू, तर म के सोध्छु भने तिमीहरूभन्दा म फरक छु।
त्यस कारणले मेरो सोच यस्तो छ, ती कुराहरू सुनेर म बस्न सक्दिनँ, म चाहिँ बन्द गर्छु, सपार्छु। यो कारणको आत्मबल प्लेटफर्म डिएक्सनले दिन्छ साथीहरू। त्यस कारणले डिएक्सनलाई मनैबाट बुझ्नुहोस्, जीवन परिवर्तन गर्नको लागि एकदम एक्सलेन्ट ठाउँ हो। दिमागलाई जोड दिनुहोस्। जोइन हुनु भएको छैन भने 25-30 केडी पुरै खर्च गरेर जोइन हुनुहोस्। कसैको लागि कम्प्रोमाइज नगर्नुहोस्, किनकि यसले तपाईँलाई वान वर्ल्ड वान मार्केटको कन्सेप्टमा अगाडि बढाउँछ, किनकि यो एक्सपायर हुँदैन। तपाईँले म स्टार डायमन्ड हो र मैले 4 वर्ष डिएक्सन नगरे म स्टार डायमन्ड हो, फेरि 4 वर्षपछि उठ्न सक्छु, बुझ्नुभयो नि? त्यसो हुँदा चाहिँ यही कुरा सोच्नुहोस्, तपाईँ हाम्रो लागि यस्तो राम्रो ठाउँ छ। त्यसो हुँदा डिएक्सनको असली मजा चाहिँ बुझेर स्टडी गरेर डिएक्सनमा आबद्ध भएर आफ्ना साथीभाइहरूलाई जोइन गराउँदै यसको कन्सेप्टलाई बुझ्दै अगाडि बढ्नु भने साँच्चै नै जस्तो डिएक्सन छ त्यस्तै तपाईँ हामी बन्न सक्छौँ। तपाईँहरू सबैलाई मेरो चाहिँ यो पिपी हेरिदिनु भयो, धन्यवाद। Good morning DXN.